के तपाईँको टिकटक आइडीमा चाहिँ जति नै राम्रो भिडियो हाले पनि 200, 300, 500 भ्युज गरेर रोकिन्छ भने जस्तो भ्युज आइरहेको छैन। अब हामीले चाहिँ आफ्नो टिकटक आइडीमा चाहिँ अर्ग्यानिक तरिकाले कसरी भ्युज ल्याउन सकिन्छ लाखौँमा, मिलियनमा। Hello everyone, welcome back to my Samil tips channel. यहाँहरूलाई यस च्यानलमा स्वागत गर्दछु म तपाईँहरूको आफ्नै साथी सामिल। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँ एउटा टिकटकर हुनुहुन्छ भने, टिकटक प्रयोग गर्नुहुन्छ, टिकटकमा भिडियोहरू अपलोड गर्नुहुन्छ भने तपाईँले भने जस्तो अहिलेसम्म पनि टिकटकमा भ्युज आएको छैन, 200, 300, 500, 600, 700सम्म भ्युज जान्छ, रोकिन्छ, हजारौँ लाखौँ भ्युज आइरहेको छैन भने चाहिँ आजको यस भिडियोमा हामी एउटा टिकटकर भइसकेपछि टिकटक आइडीमा भिडियो हाल्दाखेरि कसरी हामीले लाखौँमा मिलियनमा भ्युज ल्याउन सकिन्छ त, हामीले के के कुराहरूलाई ध्यान दिनुपर्छ, कुन कुन सेटिङहरू हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ तीनवटा एकदमै मुख्य मुख्य म तपाईँहरूलाई चाहिँ तरिका मेथड सिकाउन गइरहेको छु, जुन भने चाहिँ एकदमै राम्रो तरिका रहेको छ। यो तीनवटा तरिका तपाईँले चाहिँ फलो गर्नुभयो भने अवश्य तपाईँको टिकटक आइडीमा चाहिँ 1000, 2000 होइन, तर तपाईँले लाखौँमा मिलियनमा तपाईँले भ्युज ल्याउन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म तपाईँले हेर्नुपर्ने हुन्छ यसको लागि। र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गर्नुहोला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म चाहिँ मोबाइलको यहाँनिर मैले स्क्रिन रेकर्डलाई खोलिसकेको छु। म तपाईँलाई प्रुफ सहित देखाउन गइरहेको छु। जस्तै यहाँनिर म टिकटक आइडीलाई यहाँनिर मेरो ओपन गरिदिन्छु, यहाँ देख्न सक्नुहुनेछ। जसमा यहाँनिर म प्रोफाइलको अप्सनमा जान्छु, जसमा मेरो यहाँनिर फलोवर देख्न सक्नुहुन्छ 54,600 फलोवर रहेको छ र लाइक पनि यहाँनिर 1 मिलियन लाइक हुन यहाँनिर गइरहेको छ, जसमा मैले अलिकति अल्छी तरिकाले, लेजी तरिकाले भिडियोहरू अपलोड गरिरहेको छु। जसमा अब यहाँनिर म भ्युजहरू पनि देखाउँछु, मेरो टिकटक आइडीमा कस्तो कस्तो भ्युज आउँछ भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ मेरो टिकटक आइडीमा चाहिँ प्रायः लाख चाहिँ कटिरहेको हुन्छ, जसमा यहाँनिर 5,78,000, यसमा 3,70,000, यसमा 7,02,000, यसमा 2,11,000 होइन, 1,12,000, 6,02,000, यस्तो प्रकारको भ्युजहरू चाहिँ आइरहेको हुन्छ। कुनैमा चाहिँ मिलियन पनि कटेको छ दुई चारवटा भिडियोमा म तपाईँलाई देखाउँछु, जसमा अलिकति यहाँ माथि आउँदाखेरि मैले यसमा चाहिँ उसमा राखिदिएको छु। यहाँनिर मैले पिनमा 1.9 मिलियन, 1.1 मिलियन, 1.2 मिलियन यस्तो प्रकारको भ्यू मेरोमा चाहिँ भिडियोमा भ्युजहरू आइरहेको हुन्छ। अब यो मैले भ्युज कसरी लिएँ म तपाईँलाई यहाँनिर एक एक गरी बताउन गइरहेको छु। यतिसम्मको मैले यो भ्युजबाट चाहिँ डलर पनि इन्कम गरिरहेको छु होइन। मजासँगले चाहिँ मोनिटाइज कसरी गर्ने टिकटक नेपालबाट मैले भिडियो अलरेडी बनाइसकेको छु, माथि आई बटनमा आएको छु, तपाईँले गएर हेर्नुहोला। अब जस्ट यहाँनिर तपाईँहरू कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ जस्ट तपाईँ चाहिँ माथि थ्री लाइनमा जानुहोला। तपाईँ चाहिँ जस्ट यहाँनिर थ्री लाइनमा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ टिकटक स्टुडियो भन्ने अप्सन पाउनुहुन्छ, यहाँ जाउँ। यहाँ गइसकेपछि तपाईँले यहाँनिर चाहिँ माथि एनालाइटिक भन्ने अप्सन तपाईँले यहाँनिर पाउनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। एनालाइटिक भन्ने अप्सनमा तपाईँले भ्यू अलमा तपाईँले टच गरिदिनु पर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोला, मैले एकदम महत्त्वपूर्ण कुरा मैले तपाईँलाई भन्दैछु। अलिकति डाउनमा आउनुहोला। अब तपाईँले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको भिडियोमा भ्युज कसरी आइरहेको छ। हेर्नुहोस् है, भिडियोमा भ्युज कसरी आइरहेको छ यहाँ देख्न सक्नुहुन्छ। मेरो 50% भिडियोमा भ्युज चाहिँ कहाँबाट आइरहेको छ, फरीबाट आइरहेको छ। यदि तपाईँको भिडियोमा टिकटक आइडीको भिडियोमा फरीबाट भ्युज आउँछ भने चाहिँ नि धेरैभन्दा धेरै तपाईँको चाहिँ लाखौँमा मिलियनमा तपाईँको भ्युज आउने सम्भावना हुन्छ। तर तपाईँको टिकटकको प्रोफाइलमा तपाईँको भ्युज भनेको धेरैजनाको यो पर्सनल प्रोफाइलबाट, साउन्डबाट, फलोइङबाट आइरहेको हुन्छ। तर मेरो चाहिँ यहाँनिर फरयुबाट आइरहेको हुन्छ। तपाईँले आफ्नो भिडियोलाई चाहिँ फरयुमा लान सिक्नुपर्ने हुन्छ। तपाईँले आफ्नो भिडियोलाई फरयुमा लानुभयो भने तपाईँले चाहिँ लाइफ टाइम भिडियोमा तपाईँले भ्युज गेन गर्न सक्नुहुन्छ है। अनि तपाईँले आफ्नो भिडियोलाई सर्चमा लान सक्नुभयो भने पनि तपाईँले आफ्नो भिडियोमा चाहिँ लाइफ टाइम तपाईँले भ्युज गेन गर्न सक्नुहुन्छ। धेरैजनाको चाहिँ यो फरयु र सर्चमा गइरहेको हुँदैन आफ्नो टिकटक भिडियोहरू, धेरैजनाको टिकटक आइडी फ्रिज भइरहेको हुन्छ होइन। अब यो फरयु भनेको तपाईँलाई थाहा नै होला, यहाँनिर चाहिँ अगाडि यहाँ जाँदाखेरि यहाँनिर चाहिँ अगाडि फरयु भनेको के हो भन्दाखेरि तपाईँलाई थाहा होला, यहाँनिर एउटा फरयुको अप्सन रहेको छ यहाँनिर चाहिँ, अनि अर्को भनेको यता चाहिँ फलोइङको अप्सन रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब धेरैजनाको चाहिँ यहाँनिर फलोइङमा मात्रै तपाईँको चाहिँ जान्छ, यहाँ देख्न सक्नुहुन्छ यो फलोइङमा मात्रै भिडियो जान्छ, जसमा यहाँनिर मैले फलोइङमा टच गरेँ भने यहाँनिर मैले फलो गरेको साथीहरूको मात्रै यहाँनिर चाहिँ के आउँछ त भिडियो आउँछ। जस्तै यहाँनिर फरयु गएँ यहाँनिर चाहिँ, त्यही भएर तपाईँको भिडियो चाहिँ फलोइङमा होइन, फ्रेन्ड्समा पनि होइन, धेरैजनाको यहाँनिर फ्रेन्ड्समा भिडियो जान्छ, तपाईँको फरीमा गइरहेको हुँदैन, फ्रेन्ड्समा भिडियो जान्छ। यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले फ्रेन्ड्समा भिडियो जान्छ। जस्तै यहाँनिर मैले फ्रेन्ड्समा टच गरेँ भने यहाँनिर कम फलो भएको फ्रेन्ड्सहरूको मात्र यहाँनिर चाहिँ के आउँछ त भन्दाखेरि तपाईँको भिडियो आउँछ।
Christian is hard.
तर तपाईँले चाहिँ फरीमा लानुपर्ने हुन्छ आफ्नो भिडियोलाई होइन। अब फरीमा कसरी लाने म तपाईँलाई त्यो बताउँछु। तपाईँले आफ्नो भिडियोलाई फरीमा लानको लागि सेकेन्ड नम्बरमा तपाईँले आफ्नो भिडियो चाहिँ अपलोड गर्न जान्नुपर्ने हुन्छ। धेरैजनाले भिडियो चाहिँ अपलोड गर्न जान्दैनन्। सुरुमा तपाईँले आफ्नो भिडियोको एनालाइटिक चेक गर्नुहोला। सेकेन्ड नम्बरमा तपाईँले आफ्नो भिडियो टिकटकमा भिडियो अपलोड गर्न र तपाईँले सिक्नुपर्ने हुन्छ। धेरैजनालाई भिडियो अपलोड गर्न आउँदैन। अब जस्तै भिडियो अपलोड गर्ने कसरी भन्दाखेरि यहाँनिर प्लसको आइकनमा जानु होला, थाहा हुन्छ तपाईँलाई होइन। जस्तै यहाँनिर तपाईँले चाहिँ एउटा भिडियोमा चुज गरेर देखाउँछु। जस्तै म तपाईँलाई यहाँनिर चाहिँ जस्तै मैले एउटा भिडियो यहाँ जस्तै चुज गरेँ होइन, नेक्स्टको बटन मैले टच गरिदिन्छु।
के तपाईँले चाहिँ डिभी लोटरीको कन्फर्मेसन नम्बर
अब तपाईँले यहाँनिर चाहिँ नेक्स्टको बटन मैले टच गरिदिन्छु।
के तपाईँले चाहिँ डिभी लोटरीको कन्फर्मेसन
अब तपाईँले सबभन्दा पहिला तपाईँले भिडियोमा धेरैजनाले टाइटल राख्नुहुन्न, ध्यान दिएर हेर्नुहोला, टाइटल राख्नुपर्ने हुन्छ। एकदम तपाईँले सर्चेबल खालको तपाईँले टाइटल राख्नुपर्ने हुन्छ। जस्तै मेरो चाहिँ यहाँनिर चाहिँ DV how to forget DV confirmation number भन्ने यो भिडियो हाल्न गइरहेको छु। जस्तै मैले यहाँनिर how to forgot DV lottery होइन कन्फर्मेसन नम्बर भनेर मैले यहाँ क्वेसन मार्क दिएँ। यसरी तपाईँले टाइटल राख्नु होला राम्रो खालको होइन, तपाईँले सर्चेबल खालको टाइटल राख्नुपर्ने हुन्छ। अनि धेरैजनाले चाहिँ डिभी लोटरीको होइन नम्बर कन्फर्मेसन नम्बर फर्गेट गर्ने तरिका भनेर सर्च गर्यो भने मेरो भिडियो आउँछ र उनीहरूले हेर्छ। त्यही भनेको सर्चेबल पनि बनाउनु पर्ने हुन्छ आफ्नो भिडियोलाई। अनि तपाईँले धेरैजनाले ह्यासट्याग राख्नुहुन्न, तपाईँले ह्यासट्याग राख्नुपर्ने हुन्छ। तपाईँले ह्यासट्याग टाइप गर्नुहोस् र FORYOU for you भनेर तपाईँले यसरी 5 बिलियन गएको यो ट्यागमा तपाईँले यसरी ह्यासट्याग राख्नुपर्ने हुन्छ। जसमा यहाँनिर अर्को पनि राखिदिन्छु, नेपाली टिकटक भनेर राखिदिनुहोस्। अर्को तपाईँले हेर्नुहोस् है, तपाईँले वाच टिकटक भनेर पनि राखिदिनुहोस्। अनि अर्को भनेको तपाईँको चाहिँ FPY होइन, यहाँ देख्न सक्नुहुन्छ 51 मिलियन पोस्ट भएको छ यो ह्यासट्यागमा। त्यसपछि तपाईँले अर्को भनेको के गर्नुपर्ने हुन्छ, गो भाइरल, गो भाइरल। यस्तो प्रकारको तपाईँले ह्यासट्यागहरू तपाईँले राख्नुभयो भने तपाईँको भिडियो चाहिँ फरी पेजमा जाने धेरै मात्रामा सम्भावना हुन्छ र तपाईँको भिडियो फरीमा जाने बित्तिकै तपाईँको भिडियोमा भ्युज आउँछ। अब अर्को तरिका भनेको तपाईँको अन्तिम तरिका, तपाईँको भिडियोमा ह्यासट्याग पनि युज गर्नुभयो तपाईँले चाहिँ होइन, एनालाइटिक पनि हेर्नुभयो, भिडियो पनि अलिकति राम्रै छ भने तेस्रो तरिका भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अहिलेको समयमा चाहिँ तपाईँले चाहिँ होइन टिकटकमा चाहिँ तपाईँले जस्तो पाए त्यस्तै भिडियो अपलोड गरेर तपाईँको चल्दैन।
के तपाईँले चाहिँ डिभी गर्नुभयो त? अब हामीले चाहिँ।
तपाईँले आफ्नो टिकटकमा जस्तो पाए त्यस्तै भिडियो अपलोड गर्नुभयो, जस्तै आफ्नो नर्मली फेस देखाएर टिकटक बनाएर हाल्नुभयो, भ्लगहरू हाल्नुभयो भने यस्तो प्रकारको भिडियोहरू अहिलेको समयमा तपाईँको फलोवर कम छ भने अलिकति चल्नलाई गाह्रो हुन्छ। तपाईँले आफ्नो भिडियोमा चाहिँ अलिकति सस्पेन्स क्रिएट गर्न सिक्नुहोस् क्या। तपाईँले आफ्नो भिडियोमा अलिकति सस्पेन्स के होला के होला यसपछि के होला, तपाईँको कसैले तपाईँको भिडियोमा फरीमा आयो भने त्यो भिडियो तपाईँको चाहिँ अन्तिम समय हेर्ने खालको भिडियो तपाईँले आफ्नो भिडियोमा त्यस्तो प्रकारको चिजहरू तपाईँले हालेर भिडियो बनाउनु पर्ने हुन्छ, जसमा तपाईँको कमेडी हुनसक्छ, कमेडी खालको मान्छेलाई मनोरञ्जन दिने होइन, इन्टरटेन दिने खालको भिडियोहरू तपाईँले बनाउन सक्नुहुन्छ। त्यस्तो प्रकारको भिडियोहरू चल्छ, जसमा तपाईँले भ्लगै बनाउनुहुन्छ भने नयाँ नयाँ ठाउँमा होइन, तपाईँ अहिले ट्रेन्डमा चलिरहेको ठाउँहरूमा गएर तपाईँले भ्लग बनाएर तपाईँले टिकटकमा भिडियो हाल्न सक्नुहुन्छ तपाईँले होइन। अथवा तपाईँले चाहिँ जानकारीमूलक, मैले जस्तै जानकारीमूलक भिडियोहरू, टेक्निकल टेक्नोलोजी रिलेटेड भिडियोहरू अपलोड गर्न भयो भने तपाईँको टिकटकमा भ्युज आउँछ। यस्तो प्रकारको काम लाग्ने भिडियोहरू अथवा तपाईँको जानकारीमूलक भिडियोहरू अथवा तपाईँको होइन कमेडी इन्टरटेन खालको भिडियोहरू तपाईँले हाल्नुभयो भने अहिलेको समयमा चल्छ। अलिकति भिडियोलाई तपाईँले भ्यालुएबल बनाउन सिक्नुपर्ने हुन्छ। भिडियोलाई अलिकति तपाईँले चाहिँ भ्यालुएबल भन्नुको मतलब कसैले तपाईँको भिडियो हेऱ्यो भने आहा भन्ने खालको तपाईँले त्यस्तो प्रकारको भिडियो बनाउनु भयो भने तपाईँको भिडियोमा भ्युज आउँछ, आउँछ, 100% आउँछ। यहाँ देख्न सक्नुहुन्छ मेरो भिडियोहरूमा चाहिँ एकदमै भ्युजहरू चाहिँ मैले हाल्ने बित्तिकै आइरहेको हुन्छ। यही नै रहेको थियो तपाईँको चाहिँ टिकटक आइडीमा भ्युज ल्याउने तरिका। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्नुहोला र तपाईँले भिडियोमा हालेको भ्युज बापत तपाईँहरू इन्कम गर्न चाहनुहुन्छ भने चाहिँ मैले अलरेडी भिडियो बनाएको छु, च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। र अनलाइन रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने, यस्तो प्रकारको जानकारीमूलक टेक्निकल रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँछु, जय नेपाल।